नमस्ते। आज हामी नेपालको एउटा निकै चलेको रियालिटी शो नेपाल आइडल बारे अलि गहिरिएर कुरा गर्दैछौँ। हामीले आधार मानेको सामग्री छ नेपाल आइडल: सांगीतिक क्रान्तिको कथा भन्ने एउटा लेख। यसले यो शो साँच्चै क्रान्ति नै थियो कि थिएन भनेर हेर्ने प्रयास गर्छ।
हो, एकदमै।
यो कार्यक्रम त अब 2017मा EP1 टिभीबाट सुरु भयो, अन्तर्राष्ट्रिय आइडलकै ढाँचा हो।
त्यही हो।
मतलब देशभरिबाट प्रतिभा खोज्ने अनि अडिसन, विभिन्न राउन्ड हुँदै फाइनलसम्म। विजेता चाहिँ दर्शकको भोट र जजहरूको मूल्याङ्कनबाट। मुख्य उद्देश्य त नयाँ गायक गायिकालाई मञ्च दिने नै थियो।
हो।
तर के साँच्चै यसले नेपाली सङ्गीतमा ठूलै फरक पार्यो त? आउनुहोस्, यसमै कुरा गरौँ न।
सुरुवातमा हेर्दा त यसले पक्कै एउटा हलचल चाहिँ ल्यायो। लुकेर बसेका कति प्रतिभाहरू बाहिर आए, होइन?
हो त।
पहिलो सिजनकै कुरा गरौँ न, 2017को। पोखराका बुद्ध लामाले जिते। उनले पाएको त्यो नगद पुरस्कार, एल्बम सम्झौता अनि विश्व टुर, त्यसले अरूलाई पनि पक्कै लोभ्यायो होला।
हो, त्यसले एउटा आकर्षण त बढायो अनि यो फर्म्याट नेपालमा चल्छ भन्ने पनि देखायो।
देखायो। तर त्यो त भयो सुरुवात। त्यसपछि के भयो त? जस्तो दोस्रो सिजनमा?
आहा, दोस्रो सिजन 2018मा रवि ओडेलले जिते। उनको अलि फरक थियो, होइन? देउडा शैलीबाट आएका।
हो, सुदूरपश्चिमको लोकशैली। यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
कसरी?
किनभने यसले के देखायो भने नेपाल आइडल जस्तो मञ्च काठमाडौँ केन्द्रित मात्र छैन, क्षेत्रीय सङ्गीतले पनि ठाउँ पाउन सक्छ। देउडा जस्तो हाम्रो आफ्नै परम्परागत शैली मूलधारमा आउनु भनेको त सङ्गीतको दायरा फराकिलो हुनु हो नि।
ठिक हो, त्यो एउटा राम्रो पक्ष भयो।
यो खालि मनोरञ्जन मात्रै भएन, अलिकति सांस्कृतिक प्रतिनिधित्व पनि भयो।
अनि तेस्रो सिजन त झन् 2020मा सज्जा चौलागाईं पहिलो महिला विजेता, त्यो पनि 50 लाख नगद पुरस्कार सहित।
हो नि, त्यो त साँच्चै ठूलो कुरा थियो।
ठूलै मोड आयो है। त्यसले के संकेत गर्यो होला?
पक्कै पनि सज्जाको जित त एउटा कोसे ढुङ्गा नै भयो। यसले महिला कलाकारहरूलाई कति प्रेरणा मिल्यो होला। अनि त्यो पुरस्कार राशिले पनि कार्यक्रमको स्तर, महत्व कति बढेको छ भन्ने देखायो। लेखमा पनि यसलाई नेपाली पप सङ्गीतमा महिलाहरूको उपस्थिति बढ्दै गएको सङ्केत मानेको छ।
अनि चौथो सिजनका विजेता 2021मा भुपेन्द्र थापा मगर?
उनको कथा पनि अलि फरक छ। तेस्रो प्रयासमा जितेका, भैरवाका।
हो र, तेस्रो प्रयासमा। यसले त निरन्तरताको महत्व देखायो नि।
एकदम। तर यी त भए व्यक्तिगत सफलताका कुराहरू। समग्रमा उद्योगमा यसको असर कस्तो रह्यो त? के खालि किकस्टार्ट मात्रै दियो त कि अरू पनि केही सिकायो?
हो, त्यो महत्त्वपूर्ण प्रश्न हो।
लेखले के भन्छ भने यो शो प्रतियोगीहरूको लागि एउटा पाठशाला जस्तै बन्यो रे।
पाठशाला कस्तो हिसाबले?
उनीहरूले गीत गाउन मात्र सिकेनन्, व्यावसायिकता सिके, मिडियासँग कसरी डिल गर्ने, स्टेजमा कसरी प्रस्तुत हुने, आत्मविश्वास, यी सबै कुराहरू।
ए, त्यो त एकदमै महत्त्वपूर्ण भयो।
हो नि। त्यसैले धेरैको लागि यो करियर सुरु गर्ने बलियो जग मात्र बनेन, उनीहरूलाई उद्योगको लागि तयार पार्ने एउटा प्याकेट जस्तै भयो।
व्यावसायिकता, आत्मविश्वास, राम्रो कुरा। अनि दर्शकको भूमिका नि, त्यो भोटिङ, सामाजिक सञ्जाल।
त्यसले त झन कार्यक्रमलाई एकदमै अन्तर्क्रियात्मक बनाइदियो। दर्शकहरू जोडिए।
हो त।
अनि सामाजिक सञ्जाल, युट्युबहरूले गर्दा यी प्रतिभाहरू नेपालभित्र मात्र होइन, विदेशमा बस्ने नेपालीसम्म पनि पुगे।
ए, ग्लोबल एक्सपोजर जस्तो भयो।
हो, फ्यान बेस बन्यो, अन्तर्राष्ट्रिय रूपमै चिनिन थाले। यसले प्रतिभा र दर्शक बीचको त्यो ग्याप पनि घटायो के।
त्यसो भए सबै कुरालाई जोडेर हेर्दा के निष्कर्ष निकाल्न सकिन्छ त? के नेपाल आइडल साँच्चै सांगीतिक क्रान्ति नै थियो त? लेखले के भन्छ?
अब क्रान्ति शब्द आफैमा अलि ठुलै भयो कि होइन? तर लेखले यसलाई एउटा महत्त्वपूर्ण परिवर्तनकारी मञ्चको रूपमा चाहिँ पक्कै मानेको छ। यो खालि गायन प्रतियोगिता मात्र रहेन।
हो नि। त्यसैले धेरैको लागि यो करियर सुरु गर्ने बलियो जग मात्र बनेन, उनीहरूलाई उद्योगको लागि तयार पार्ने एउटा प्याकेज जस्तै भयो।
व्यावसायिकता, आत्मविश्वास, राम्रो कुरा। अनि दर्शकको भूमिका नि, त्यो भोटिङ, सामाजिक सञ्जाल।
त्यसले त झन कार्यक्रमलाई एकदमै अन्तर्क्रियात्मक बनाइदियो, दर्शकहरू जोडिए।
हो त।
अनि सामाजिक सञ्जाल, युट्युबहरूले गर्दा यी प्रतिभाहरू नेपालभित्र मात्र होइन, विदेशमा बस्ने नेपालीसम्म पनि पुगे।
ए, ग्लोबल एक्सपोजर जस्तो भयो।
हो, फ्यान बेस बन्यो, अन्तर्राष्ट्रिय रूपमै चिनिन थाले। यसले प्रतिभा र दर्शक बीचको त्यो ग्याप पनि घटायो के।
त्यसो भए सबै कुरालाई जोडेर हेर्दा के निष्कर्ष निकाल्न सकिन्छ त? के नेपाल आइडल साँच्चै सांगीतिक क्रान्ति नै थियो त? लेखले के भन्छ?
अब क्रान्ति शब्द आफैमा अलि ठुलै भयो कि होइन, तर लेखले यसलाई एउटा महत्त्वपूर्ण परिवर्तनकारी मञ्चको रूपमा चाहिँ पक्कै मानेको छ। यो खालि गायन प्रतियोगिता मात्र रहेन। यो त एउटा इकोसिस्टम जस्तै बन्यो, जसले नयाँ प्रतिभा निकाल्यो, उनीहरूलाई व्यावसायिक बनायो अनि दर्शकलाई पनि सङ्गीतसँग झन नजिक ल्यायो। धेरै युवाहरूको लागि त सङ्गीतमा करियर बनाउने ढोका नै खोलिदियो।
साँच्चै रोचक विश्लेषण रहेछ। यसले प्रतिभा खोज्ने र उनीहरूलाई अगाडि बढाउने तरिकामा त पक्कै केही न केही परिवर्तन ल्याएकै देखियो।
हो, ल्यायो। तर यहाँनिर एउटा प्रश्न चाहिँ सोच्न लायक छ है।
के प्रश्न?
यस्ता रियालिटी सोजहरूले तत्काल चर्चा र अवसर त दिन्छन्, त्यो ठिक छ, तर के यिनीहरूले प्रतिभाको दिगो विकासमा साँच्चै मद्दत गर्छन् अथवा सङ्गीत उद्योगको समग्र गुणस्तर नै बढाउँछन् त?
ए, मतलब यो चमक कति लामो टिक्छ भन्ने कुरा।
हो, कि यो छोटो अवधिको लागि मात्र हो? भविष्यमा यस्ता कार्यक्रमहरू अझै राम्रो भएर आउलान् कि यिनीहरूको प्रभाव कम हुँदै जाला, यो चाहिँ विचार गर्नुपर्ने विषय हो जस्तो लाग्छ।